नमस्कार दर्शकवृन्दहरू, आज माघ 2 गते शुक्रबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। रविको मुद्दा फिर्ताबारे ओलीको टिप्पणी, महान्यायाधीश वक्ताको कार्यालयको इतिहासमा कलङ्कित कदम। विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेस सभापति गगन थापा नेतृत्वको टोली निर्वाचन आयोगमा। प्रदेश सरकारले छनौट गर्यो गौरवका आयोजना। धादिङमा जुधाइयो 100 हल गोरु। माओवादी र ढुङ्गाना नेतृत्वको जेनजी समूहबीच 4 बुँदे सहमति। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी सभाका रवि लामिछानेको मुद्दा फिर्ता लिएर महान्यायाधिवक्ताका कार्यालय इतिहाससम्मका लागि कलङ्कित बनेको टिप्पणी गरेका छन्। काठमाडौँमा बिहिबार आयोजित 42औं पिस्कर शहीद स्मृति दिवसको कार्यक्रममा अध्यक्ष ओलीले अहिले विश्वभर जस्तै शासन नेपालमा पनि चलिरहेको भन्दै तिथि र विधिको शासन देशमा नभएको बताए। उनले अहिले मुलुकमा सुशासन तिथि नभएको भन्दै कसैलाई ठगे पनि मुद्दा फेर्ने वा आम माफी पाइने भन्दै व्यक्तिगतमा टिप्पणी गरे। आज तिथि र विधिको शासन होइन, जसको लाठी त्यसैको भैँसी जस्तो शासन नेपालमा पनि स्थापना भएको छ। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। रविको मुद्दा फिर्ता लिएर ठगिएको पैसा महान्यायाधीश वक्ताको कार्यालयले तिर्छ भन्दै उनले प्रश्न गरेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित नयाँ केन्द्रीय कार्यसमितिको विवरण अद्यावधिक गर्न निर्वाचन आयोग पुगेका छन्। सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा आयोगमा पुगेका हुन्। बिहान बसेको बैठकले आयोगमा विवरण अद्यावधिक गर्ने निर्णय गरेको थियो। काङ्ग्रेस केन्द्रीय समिति बैठकले देवराज चालिसेलाई प्रवक्ता नियुक्त गरेको छ। पहिलो बैठकबाट आगामी फागुन 21मा तय गरिएको निर्वाचनको तयारीका लागि विविध विषयमा छलफल भएको थियो। पार्टीको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएकाले कागजात अद्यावधिक गर्न लगायत कार्यका लागि निर्वाचन आयोगमा आज निवेदन दिनेछन्। उनीहरूले दलको विधानअनुसार विशेष महाधिवेशन सम्पन्न भएको र नयाँ नेतृत्व पनि चयन गरिएको जानकारी गराएका छन्। काङ्ग्रेस विशेष महाधिवेशनले थापाको नेतृत्वमा बुधबार राति पदाधिकारी र केन्द्रीय समिति सर्वसम्मत चयन गरिएको थियो। आयोगले उनीहरूको निवेदन स्वीकार गरेर अद्यावधिक गरेमा उनीहरू वैधानिक रूपमा नेपाली काङ्ग्रेस हुनेछन्। माघे सङ्क्रान्तिको दिन बिहिबार धादिङमा 100 हल गोरु जुधाइएको छ। कृषिक्रमका लागि पालिएका गोरुहरू माघे सङ्क्रान्तिको दिन जुधाउने संस्कृति परम्परा अनुसार जुधाइएको हो। त्रिपुरा सुन्दरी गाउँपालिकाको मुलपानी 14, लाईगाउँमा 10, नीलकण्ठ नगरपालिकाको दुवाकोट 9, खोल्टेमा 7, मर्स्याङछापमा 5, सुनौला बजारमा 8, खनियाबासको दार्खा 17, मार्पामा 4, फुलखममा 11, बुढाथुममा 9 र ज्वालामुखीको मैदीमा 6 हल गोरु जुधाइएको आयोगले जानकारी दिएको छ। जनावर जुधाएर आनन्द लिने मानिसको यो परम्परासँग ऐतिहासिक महत्त्व जोडिएको मूलपानीका शुभ थापाले बताए। रसुवा, नुवाकोट र धादिङ तिनै जिल्लामा गोरु जुधाउने यो परम्परा नेपाल र तिब्बत बीचको भेट सन्धि 1950सँग जोडिएको छ।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी र मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहबीच 4 बुँदे सहमति भएको छ। राजनीतिक निकासका लागि सहकार्य गर्ने प्रतिबद्धतासहित दुवै पक्षले बिहिबार सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। बिहिबार आयोजित एक कार्यक्रममा चन्द र जेनजी समूहका संयोजक ढुङ्गानाले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति अनुसार मुलुकमा देखिएको राजनैतिक सङ्कट समाधानका लागि सर्वपक्षीय सहमति जुटाउने र अन्तरिम सरकार गठनका लागि संयुक्त रूपमा सङ्घर्ष गर्ने उल्लेख छ। साथै युवा पुस्ताको प्रतिनिधि गर्ने जेनजी विद्रोहले अघि सारेका मागहरू पूरा गराउन पहल गर्ने विषय पनि सहमतिमा समेटिएको छ। यस्तै जनजाँचहरू अनुसार संविधान संशोधन, राष्ट्रको अग्रम पुनः संरचना, स्तरीय सरकारका लागि दबाब दिने र भ्रष्टाचार नियन्त्रणका लागि विशेष शक्तिशाली न्यायिक गठन गर्नुपर्ने विषयलाई मुख्य जोड बनाउने सहमति भएको छ।
बागमती प्रदेश सरकारले 32वटा योजनालाई गौरवको आयोजनाका रूपमा छनौट गरी कार्यान्वयन गर्ने निर्णय गरेको छ। प्रदेश सरकारको बुधबार साँझ बसेको मन्त्रिपरिषद बैठकले विभिन्न मन्त्रालयले प्रस्ताव गरेका प्रदेश गौरवका आयोजना तथा बहुवर्षीय आयोजनाहरूलाई पारित गरेको हो। सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङका अनुसार सरकारले प्रदेशमा 32वटा आयोजनालाई गौरवको आयोजनाका रूपमा अघि बढाउनेछ। गौरवका आयोजनाका अन्तर्गत भौतिक पूर्वाधार मन्त्रालयका 27वटा, खानेपानी तथा सरसफाई मन्त्रालयका 19वटा, पर्यटन मन्त्रीका 3वटा र स्वास्थ्य मन्त्रीका 3वटा आयोजनाहरू रहेका छन्। सो आयोजनाको हाल शीर्षक मात्र स्वीकृत गरिएको र बजेटको हकमा आर्थिक मामिला मन्त्रालयले वित्तीय व्यवस्थापनको क्षमता हेरेर तय गर्ने बताए। बैठकले बहुवर्षीय आयोजनाहरूको हकमा नामसहितको प्रस्ताव पारित गरी बजेट सिलिङका लागि अर्थ मन्त्रालयको सहमति अनुसार अघि बढाउने निर्णय गरेको प्रवक्ता तामाङले जानकारी दिए।